छ भन्ने पनि बारेमा केही भन्न चाहन्छु तपाईँहरूलाई। एक त सरकारले गैर न्यायिक किसिमले सडक विस्तार गरिरहेको अवस्थामा चाहिँ कानुन संविधान कुनै पनि पालना नगरेको अवस्था छ यहाँ। एक फेरि मानव अधिकार सबभन्दा ठुलो कुरा हो, जुन मानव अधिकारै नहुने ठाउँमा हामी नागरिक भएर बाँच्ने अवस्था चाहिँ यहाँ देखिएन। यहाँ हाम्रो जुन नागरिक समस्याहरू छ, नागरिकको हक अधिकारहरू हुन्छ, त्यो सबै हनन गरेर चाहिँ विकासको नाममा चाहिँ आज विनाश गर्दै गरेको अवस्थामा चाहिँ आज हामी बसिरहेका छौँ। यो अधिकारविहीनको सास हामी फेरिरहेका छौँ। हामी आज हरेक यो 3 करोड जनताले चाहिँ यसरी सास फेरिरहेको बाँचेको अवस्थामा छैन। यो दिन प्रतिदिन हामी मरिरहेको अवस्थामा छौँ हामी अहिले। अनि त्यही भएर आज म तपाईँहरूलाई यो जुन यो सडक विस्तार कहिलेदेखि भएर कसरी भयो, के गरिरहेछ सरकारले, जनतालाई अधिकार दिएर गरिरहेछ कि छैन भन्ने बारेमा म केही भन्न चाहन्छु तपाईँहरूलाई। पहिला यो 2068 सालदेखि नै यो सडक विस्तार सुरु भएको हो। यो जुन विकासको लागि भनेर जुन सडक चौडा गर्ने सन्दर्भमा चाहिँ लाजिमपाटबाट सुरु भएको हो। लाजिमपाटमा गर्दाखेरि चाहिँ सबैले आफ्नो अधिकार नबुझेको अवस्था देख्यो मैले। त्यो बेलामा चाहिँ धेरै सङ्घर्ष गरेका पनि थिए साथीहरूले पनि, त्यहाँका मान्छेहरूले पनि धेरै गरेका थिए। तर दुर्भाग्य के भयो भने पोलिटिकल पार्टीहरूको आडमा हामी काम गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ दमन गरेर लगिहाल्यो। त्यो टाइम चाहिँ बाबुराम भट्टराईको सरकार थियो। बाबुराम भट्टराईले चाहिँ जुन विकास गर्ने ल चौडा गर्ने भन्नुभयो, गर्नुभयो, तर त्यहाँको जनतालाई व्यवस्थित गरेको अवस्था चाहिँ छैन। किनकि अहिले हामीले वृद्धाश्रममा बसेको आमाहरूलाई पनि भेटेको छौँ हामी। अब करोडपतिबाट रोडपति भएको अवस्था पनि देखेको छौँ हामी। अब विकास कसको लागि भन्ने कुरा हामी प्रश्न गर्न चाहन्छौँ उहाँहरूलाई पनि, होइन? विकास कसको लागि गर्ने त? जनताको लागि त गर्नै पर्यो। त्यही भएको कारणले त्यो सुरुवातमा हामीले पनि जानकारी पाएन कि सडक चौडा भएपछि नै विकासै सम्झेर बसेका थियौँ हामी। तर यहाँ सिस्टमेटिकली एट्याक भएको अवस्था मैले देखेँ अहिले। जुन अब 2 वर्ष भयो म यो सडक विस्तारमा लागेको। 2 वर्षमा चाहिँ धेरै कुराहरू मैले भित्र जाँदाखेरि चाहिँ यो विकास होइन विनाश भएको अवस्था देखियो। अब सडक चाहिन्छ, विकास सबैलाई चाहिन्छ, विकास चाहना सबैको छ, तर यसलाई कसरी विकास गर्ने भन्ने भन्दा अध्ययनै गर्नु भएको छैन यो उपत्यकामा। सुरुवातमा अध्ययन गर्नुपर्ने, विकल्पहरू हेर्नुपर्ने, तर यो अनि जनताको सहमति लिएर चाहिँ गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ सबै कुराहरूलाई लुकाएर छकाएर सबै किसिमले गरिरहेछ यहाँ। यस्तो अवस्थामा चाहिँ जनता अहिले धेरै ठाउँमा अब सडक विस्तार गरियो, लठालिङ्ग पनि गरियो। एकैचोटि बिगार्दाखेरि यहाँ अहिले जुन अवस्थामा हामीहरू गुजारिरहेका छौँ, सबभन्दा ठुलो त हेल्थ सेक्टर नै हो, जुन अब धुलाम्य भएर अहिले हामी 6-7 वर्ष अहिलेसम्म धुलो खाएर अहिले हिँडिरहेका छौँ। त्यो अब त्यसले गर्दाखेरि कति मान्छे रोगी भइसकेर, कति मान्छे हार्ट एट्याक भइसक्यो, कति मान्छे डिप्रेसनमा छ भन्ने कुरा सरकारले बुझ्न चाहिरहेको छैन। त्यही भएको कारणले अहिले हामी यस्तै सन्दर्भमा जाँदा जाँदा घरभित्र मान्छे राखेर डोजर हान्दाखेरि महसुस भयो कि यो मानव अधिकार कहाँ गयो भन्ने कुरामा हामीले सोच्न थालेँ। त्यसपछि हामी चाहिँ अब यो यसरी भएन भनेर हामीले चाहिँ लबिङहरू धेरै गरेँ, सरकारसँग लबिङ गरेँ, पोलिटिकल पार्टीहरूसँग गरेँ। यो अन्याय भयो, यो गर्ने हो भने हामीसँग रियल भिक्टिमहरूसँग बसेर यो कन्सल्ट गर्नुपर्छ भन्दाखेरि पनि उहाँहरूले मान्नु भएन। यो एउटा सानो सूचना दिएर, सूचना पनि हाम्रो हक छ, सूचनाको अधिकार हामीसँग छ, सूचनाको अधिकार पाउनुपर्ने त्यो पनि दिएको छैन। सूचना केमा दिन्छ भने गोरखापत्र एउटामा निकालिन्छ र माइकिङ गर्दाखेरि पनि के भनेको भनेर सुनिराख्नुपर्ने अवस्थामा छ। त्यस्तोमा त्यसरी डोजर आतङ्कमा राज्यले डोजर ल्याएर आतङ्क मचाउँदाखेरि हामीले चाहिँ महसुस कस्तो गऱ्यौँ भने चाहिँ राज्यले श्वेत आतङ्क मचाएको महसुस हामीले गऱ्यौँ। त्यसपछि हामी चाहिँ भएन भनेर अब सङ्गठितै हुनु पर्यो। इन्डिभिजुअल लड्दाखेरि धेरै ठाउँमा पीडितहरूले कुटाइ पनि भेटाए, जेल पनि लग्यो र हरेक किसिमले यातना दिन थाले। अब यस्तो तरिकाले गएर हामी यो नागरिकको अधिकार चाहिँ सुनिश्चित गर्न सक्दैन भन्ने लाएर अहिले हामी 32वटा सङ्घर्ष समिति बनायौँ, युनाइटेड भयौँ हामी। किन यो सामूहिक समस्या हो, यो सामूहिक समस्या भएको कारणले यो सबैले सहयोग गर्नै पर्छ र आउनै पर्छ भन्ने हामीलाई लाग्थ्यो। र अहिले जुन सरकारलाई अहिले अप्ठ्यारोमा परिरहेको छ, हामीले कानुनी आधार पनि समात्यौँ, संविधान पनि समात्यौँ, मुभमेन्ट पनि तयार गऱ्यौँ। त्यसपछि अहिले आएर चाहिँ सडक विस्तार अहिले रोकिरहेछ, के यो हाम्रो कारणले भनेर भनिरहेछ। अहिले पनि र अदालतको कारणले भनिरहेछ, सर्वोच्चले अन्तिम आदेश दियो भन्ने कारणले पनि भनिरहेछ। यो कति उचित हो भन्ने कुरा हामी जनताले बुझ्नुपर्छ। यो त्यही भएको कारणले हामीले चाहिँ अब यसलाई कसरी जाने भन्ने सन्दर्भमा चाहिँ विकासमुखी हुनैपर्छ भन्ने हामीलाई लाग्छ। यो अब यो यसरी जाँदाखेरि पनि धेरै कुराहरू हामीले आन्दोलन पनि गऱ्यौँ, उपत्यका बन्द पनि गऱ्यौँ। उपत्यका बन्द गर्दाखेरि पनि यति दमन गरियो कि बाहिर दुई चारजना पनि उभिन दिएन। यो लोकतन्त्रमा पनि पञ्चायतकालमा पनि भन्दा पनि धेरै दमन गरिएको थियो। हामीले देखाउन खोजेको पनि यही हो, किनकि यो सरकारले के गरिरहेछ, यो दमन देखाउनै पर्ने थियो, संसारलाई देखाउनु पर्ने थियो। त्यही भएर हामीले चाहिँ उपत्यका बन्द गरेर एउटा मेसेज हामीले के पठायो भने यहाँ के भइरहेछ, यो विकास भइरहेछ कि विनाश भइरहेछ भन्ने बारेमा मेसेज पठाउनलाई हामीले पुस 20 गते चाहिँ हामीले चाहिँ उपत्यका बन्द गरेका थियौँ। अनि उपत्यका बन्द धेरै सफल भएको थियो, एकदम पृथक टाइपको बन्द भएको थियो। किनकि कुनै पनि दुर्घटना हामीले गर्न खोजे होइन, द्वन्द्व पनि खोजे होइन, हाम्रो सिर्फ हाम्रो नागरिकको अधिकार मात्र खोजेको थियौँ। त्यो चिज सफल भएको थियौँ हामी। त्यो हुँदाखेरि जनमानसमा चाहिँ यो जुन किसिमको भ्रम फैलाइरहेको थियो कि यो विकास विरोधी हो यिनीहरू, यो सडक छेउका मान्छेहरूले विकास विरोधी हो, यो अतिक्रमणकारी हो भन्ने किसिमले जुन भ्रम फैलाएको थियो त्यो भ्रम चिरियो र अहिले हामी यो अवस्थामा छौँ। अनि त्यसपछि हामीले धेरै पटक हामीले ज्ञापन पत्रहरू बुझाउँदाखेरि पनि केही कुरा नभएर सिप नलाएपछि सामूहिक मुद्दाहरू हामी राख्यौँ। धेरै ठाउँबाट मुद्दा हाल्दाखेरि कुनै ठाउँमा अन्तिम आदेश जारी भयो, कुनै ठाउँमा भएन, कुनै ठाउँमा अब फुल बेन्च पनि गइयो 4-5 ठाउँको। त्यो जाँदाखेरि हामीले चाहिँ मुभमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट देखेर चाहिँ हामीले चाहिँ एकता गरेर हामी मुभमेन्ट गरेर चाहिँ त्यो शक्ति प्रदर्शन गर्नुपर्ने अवस्था चाहिँ यहाँ देखियो। जुनसुकै पनि अधिकार माग्नलाई मागेर नदिने रहेछ, खोज्नुपर्ने अवस्था भन्ने हामीले देख्यौँ यहाँ। त्यही भएर हामीले चाहिँ मण्डला धर्ना कार्यक्रम पनि धेरै राखेँ, हजारौँ मान्छे उतारेँ। किन उतारे भन्ने कुरा त सबैले अब जनमानसमा गइहाल्यो। यिनीहरू त्यतिकै कराइराखेका होइनन्, यिनीहरूलाई व्यवस्थित गर्नु चाहिँ व्यवस्थित गर्नुपर्छ सरकारले भनेर खोजिरहेको भनेर सबैले बुझ्न थालेर अहिले हामी यो स्ट्यान्डमा छौँ। अनि त्यसपछि हामीले चाहिँ यो मेसेज पठाउनलाई चाहिँ हामीले अनसन, रिले अनसनहरू पनि राख्यौँ रत्न पार्कमा। अनि त्यहाँ राख्दाखेरि यति मान्छेले यो चाहिँ सही हो, गर्नुपर्छ यो भन्ने खालको मान्छेहरू बीसौँ हजारले सिग्नेचर गरिदिए, फोन नम्बरहरू दिए। त्यो भनेको मतलब के भने सबै पीडित रहेछ, यो मनमा त छ नि सबैकोमा, सरकारले के गरिरहेछ भने सबैले एकजनाले यो नराम्रो भन्ने यो कुरा नराम्रो भनेर आवाज उठाउने नभएको रहेछ भने हामीले बुझेर चाहिँ अब यो नराम्रो गर्नलाई चाहिँ आवाज उठाउनुपर्छ, नत्र बारम्बार भइरहन्छ यो, पटक पटक भइरहन्छ यो। यो बाजेको पालदेखि यो हुँदा हुँदा नातिको पालसम्म हाम्रो भइरहेछ यो पटक पटक यो व्यवस्थापन नगरेको कारणले भएको भन्ने कुरा मेसेज पठाउनु पर्ने भएको हुनाले हामीले चाहिँ यो यस किसिमको कार्यक्रमहरू राख्दा राख्दा अब यो रिट जारी भएछ। हामीले जुन मुद्दा राखेकोमा जुन हामीले चाहिँ निजी सम्पत्तिको हक, आवासको हक होइन, अनि नागरिक मौलिक हक भनेर हामीले चाहिँ चाहिन्छ भनेर मुद्दा हालेको थियो, त्यो रिट जारी भएको छ, तर पूर्ण पाठ चाहिँ आएको छैन। लगभग अब 4 महिना भइसकेको छ, त्यो किन आइएन भन्ने हामीले पनि बुझ्नुपर्छ। यो छल, यो दबाब र प्रभावमा यो देश चलिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई गहन विषय लिएर चाहिँ हामीमा एकता चाहिँ यो जनताको नागरिकको अधिकार चाहिँ सुनिश्चित गराउनलाई पनि हामीसँगै हिँड्नुपर्छ। सामूहिक समस्यामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो धारणाले अहिले चाहिँ सबै पोलिटिकल पार्टीमा लागेकाहरू सबै अब तपाईँहरू पनि यहाँ धेरैमा आबद्ध होला, तर आफ्नो आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ। तर जुन नागरिकको मौलिक हकको कुराको लागि चाहिँ संविधानमा जे छ हामीले यो माग्नुपर्छ। नाजायज किसिमको कुनै पनि किसिमको हामीले अधिकार मागेका छैनौँ। त्यो जायज किसिमको माग्दाखेरि पनि सरकारले सुनवाई भएको छैन र क्याबिनेट डिसिसन पनि गरेको छैन। कुनै कुनै ठाउँमा चाहिँ कस्तो भएको छ भने हिटौँडाको केसमा चाहिँ अब कमल थापाजीले चाहिँ अब पोलिटिकल एप्रोच राम्रो भएको हुनाले चाहिँ उहाँ बाइपास गरिदिएर त्यो मापदण्ड भएको ठाउँमा त्यो त्यहाँ हाइवेको मापदण्ड छ, तर तैपनि बाइपास किन भइयो? किनकि अब चाह्यो भने हुने रहेछ नि त। अब बाबुराम भट्टराईले आफ्नो ठाउँमा पनि गरेको छ, माधव कुमार नेपालले गरेको छ, गच्छेदार हाम्रो विजय कुमार गच्छेदारले पनि गरेको छ, आफ्नो आफ्नो ठाउँमा भोट ब्याङ्कको लागि गरिरहेछ। यो राम्रो होइन भन्ने हामीलाई लाग्छ होइन। अनि त्यसपछि अब जुन अब सरकारले अब नसुनेपछि हामीले चाहिँ अब जुन किसिमको मुभमेन्टले चाहिँ अब अहिले चाहिँ कम्प्रोमाइजेसनमा आइरहेछ होइन। अहिले चाहिँ जे जस्तो छ सडक बनाऊ, धुलाम्नेबाट रोकौँ भन्ने किसिमले चाहिँ सडक विभागका डिजीहरू, इन्जिनियरहरू, अनि कन्ट्र्याक्टरहरू सबै आइरहेछ। हामीले पहिला कम्प्रोमाइज गर्दाखेरि वास्ता गरेका थिएन। अहिले जुन किसिमको अप्ठ्यारोमा परे, सरकार अप्ठ्यारोमा छ भन्ने हामीले बुझ्यौँ। अब आउँदाखेरि हामीले के भने हाम्रो अहिले लडाइँ भनेको यो हाम्रो अधिकारको लडाइँ हो, यो सडक मात्र होइन कि जुन नागरिकको मौलिक हक चाहिँ हामीले दिनुपर्छ सबैलाई। अब यो क्या जुन मापदण्ड छ त्यो पञ्चायतको अर्को मापदण्ड चाहिँ संशोधित हुनैपर्छ भनेर लागिरहेछौँ। क्षणिक हामी यो सहमतिमा चाहिँ हामी जाँदैनौँ भन्ने किसिमले निर्णय गरेका छौँ हामीले। अब यसको लागि पनि तपाईँहरूको सबैको साथ चाहिन्छ, एक्लैले गरेर हुँदैन यो होइन। यो सबै सामूहिक समस्या भएको हुनाले तपाईँहरू सबैले साथ दियो भने चाहिँ अभियसली हामीले यो अधिकार चाहिँ लिन सक्छौँ जस्तो लाग्छ हामीलाई। अनि अब पूर्णपाठको लागि चाहिँ हामी पर्खाइमा छौँ होइन। पूर्णपाठ चाहिँ अब कसरी आउँछ भन्ने कुरा पनि हामीलाई दुविधामा छौँ। अब सरकारलाई पनि काम गर्नु छ। अब उहाँहरूसँग जुन किसिमको क्षतिपूर्ति मुआब्जा, जग्गा समेतको मुआब्जा चाहिँ दिने पैसा त छैन भन्ने कुरा त पेपरमा आइरहेकै छ। तैपनि अब हामीले त बिचमा गएर नेगोसिएसन त अब सरकारलाई पनि चलाउन दिनुपर्ने अवस्था आउला, त्यो बेलामा चाहिँ हामीले धेरै कुराहरू बिचमा राखेका छौँ। अब यो जुन किसिमको यो संरचना छ हाम्रो, त्यो संरचनामा चाहिँ अब कोर सिटीहरू छुटाउनु पर्यो, फुल्ली बिल्डअप भएको सिटीहरू, त्यो बिल्डअप भएको ठाउँमा चाहिँ समाधान मात्र गर्नुपर्ने भनेर हामीले कुरा राखिरहेका छौँ। अब त्यसपछि विकल्प हुन्जेल चाहिँ विकल्प हेर्दै जानु पर्यो, तपाईँले कहाँ कहाँ विकल्प छ निकाल्नुहोस् भनेर हामीले चाहिँ सडक विभागका डिजीलाई पनि भनेको थियौँ। अनि त्यसपछि हामीले जुन ठाउँमा अब सरकारलाई राज्यलाई विकासै गर्न चाहिने अवस्थामा चाहिँ त्यहाँका भिक्टिमहरूलाई सँगै राखेर चाहिँ सहमति गराउँदाखेरि चाहिँ जे जस्तो नागरिकको हकहरू छ त्यो सबै दिएर पुनर्स्थापना सहितको रोजगारी सहितको पुनर्स्थापनाको हामीले माग गरेका छौँ। अब यो कुराहरू लिएर गएका छ, तर अब के कस्तो आउँछ अब ठेगान छैन यसमा पनि। अब पेलेर गइन्छ भने जति दमन गरिन्छ त्यति बढिन्छ नै, आन्दोलन पनि चर्किन्छ भन्ने हामीलाई लाग्छ। जे धेरै दमन गरेपछि जे कुरा पनि निस्किन्छ, यो विस्फोट हुने अवस्थामा आउँछ। यस्तो चिज नगर्ला भन्ने हामी आशा गरिरहेका छौँ। अब सरकारलाई हामी चाहिँ गभर्मेन्टसँग अब डायलग गरोस् भन्ने हाम्रो चाहना हो, तर डायलग भइरहेको छैन। हामी आफै पनि जाँदाखेरि पनि राम्रो डायलग भइरहेको छैन। यसको लागि चाहिँ हामीले अब के गर्नुपर्छ, अब सल्लाह सुझावहरू पनि तपाईँहरूको सबै चाहिन्छ होइन, कसरी गए राम्रो हुन्छ भन्ने कुरामा पनि हामी आशा गर्छौँ। अनि यो जुन अब विस्थापनको बारेमा 1.5 लाख भिक्टिमहरू विस्थापन भइरहेछ। हामी लगभग अब यसबाट विस्थापन हुँदाखेरि पनि कस्तो भइरहेछ भने अब रिङ रोड छ, कोरिडोर छ, कम्प्लिट गरेको छैन यिनीहरूले। पहिला स्टेप वाइज जानुपर्ने, अहिले चाहिँ बिगार्ने काम चाहिँ तुरुन्त तत्काल गरियो, तर अहिले चाहिँ काम सबै ढिलासुस्ती भइरहेछ। अब यस्तो हुँदाखेरि कस्तो भयो भने जनमानसमा के फैलिरहेछ भने यो सडकले गरेर सबलाई दुःख पाइरहेछ भन्ने कुरा, अब कसले गर्यो भन्ने कुरा त्यो चाहिँ जानकारी राम्रोसँग गइरहेको छैन। यो आन्दोलन गरिरहेछ, यिनीहरूले गरे हो कि भन्ने कुरा पनि जनमानसमा गइरहेको हुनाले यसलाई चाहिँ अब चिर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब कोरिडोरहरू, अब त्यसपछि त्यो विस्थापनमा पर्नेहरूलाई हामीले चाहिँ धेरै ठाउँमा हामीले इन्टरभ्यूहरू पनि लिएछौँ, भिजुअलहरू पनि बनाएका छौँ। को को मान्छेहरू कहाँ कहाँ वृद्धाश्रममा छन्, को को मान्छेहरू आफ्नो घरबार विहीन भएर बालमा बसिरहेका छन्, त्यो सबै हामीले डाटाहरू लिएछौँ। अनि डाटा हामीसँग धेरै छ। यसमा चाहिँ डाटा लिँदाखेरि अलमोस्ट हामीले चाहिँ 90% नेवार समुदायहरू परिरहेको अवस्थामा छ, 10% गैर नेवारहरू छ। यसमा हरेक ठाउँबाट हामीले डाटाहरू लिँदाखेरि अब यसको लागि चाहिँ अब समुदाय नै सिध्याउने हिसाब किताबको स्ट्राटेजी हो कि भन्ने पनि हामीले एनालाइज गरिरहेका छौँ। यसलाई चाहिँ अब कसरी अब गभर्मेन्टले लिइरहेछ, यो सिस्टमेटिकली जानी जानी बुझ पचाएरै गरिरहेको हो भने त यो त राम्रो हुनेवाला छैन। यो त भोलि त साम्प्रदायिक दङ्गा पनि हुने अवस्था आउँछ। यो राम्रो होइन। यो दङ्गा हुने चाहिँ कसैले पनि राम्रो हुँदैन। त्यही भएर कारणले सरकारलाई चाहिँ हामीले चाहिँ यो कुराहरू पुर्याउनु पनि पर्नेछ। यसलाई कसरी समाधान गर्ने, समस्याहरू सबैमा हुन्छ, समस्या एकै ठाउँमा राखेर समाधान निस्किन्छ, एकतर्फी समस्या राखेर कहिले पनि समाधान निस्किँदैन भन्ने हाम्रो धारणा छ होइन। अब यसको लागि तपाईँ हामी सबै मिलेर अब कसरी जाने हो यो सल्लाहहरू दिनुहोस्, हामी तयार छौँ यो आफ्नो हक अधिकारको लागि भनेर। अब कसरी अब सरकारलाई पनि डेभलप पनि गराउनु छ। यो जुन किसिमको आप्रवासनहरू धेरै भइरहेछ, इक्जाम्पलमा यही चियाको कुरा गरिदिउँ, यसमा चिया जति अटिन्छ त्यति मात्र राख्नु मिल्छ, धेरै राख्नु पोखिन्छ नि। अहिले यस्तै भइरहेछ यहाँ। त्यही भएर कारणले आज यो अवस्थामा हामी छौँ उपत्यकावासीहरू। इभन बाहिर आएका साथीहरूलाई पनि दुःख भइरहेछ यहाँ। विकास सेन्ट्रलाइज भयो यहाँ। सेन्ट्रलाइज हुँदाखेरि आफ्नो ठाडठुलो छोड्नु मन नलाइ नलाइ पनि छोड्नु पर्ने बाध्य बनाइयो सरकारले। यसलाई अब डिसेन्ट्रलाइजेसनतिर लाग्नै पर्छ भन्ने हाम्रो धारणा छ। यसलाई कसरी गर्ने हो भन्ने हामी कुरा गर्दैछौँ। यसलाई चाहिँ अब कुरा मात्र गरेर हुनेवाला अवस्था नदेखेर हामीले चाहिँ मुभमेन्ट पनि तयार गर्दैछौँ, ठाउँ ठाउँमा सङ्गठित पनि भइरहेछौँ। यसको लागि चाहिँ हामी अब केही टाइम लाग्ला, 20-25 वर्ष हामी उपत्यकावासीहरू सुतिसकेकाहरूलाई उठाउन केही टाइम लाग्ला। अब यसको लागि चाहिँ तपाईँ हामी सबै मिल्यो भने चाहिँ चाँडै हुन्छ भन्ने हामीलाई आशा लाग्छ। अरू केही कुराहरू त अब यो सडक विस्तारले पर्ने घरहरू चाहिँ 30,000 जति घरहरू बिग्रिनेवाला छ यहाँ, भत्काउनु पर्ने अवस्थामा छ। 30,000को क्षतिपूर्ति र मुआवजा दिँदाखेरि यो देश संरचना बिगार्नु पर्यो भने कति पैसा लाग्छ क्यालकुलेट गर्नुहोस् तपाईँहरूले। त्यो पैसाले विकास नभएको ठाउँमा गऱ्यो भने कस्तो होला भन्ने त्यो पनि विचार गर्नु होला होइन, तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ यो बारेमा होइन। अनि अरू त खासै त केही कुरा छैन, यति नै हो। धन्यवाद।
मेरो नाम सुनिहाल्नु शंकर लिम्बु। सर्वप्रथम म मार्टिन चौतारीलाई धन्यवाद दिन चाहन्छु। यो विषयलाई मार्टिन चौतारी जस्तो एकाडेमिक र मिडिया र यसले चाहिँ नेपालको समाजमा, इन्टेलेक्चुअल सोसाइटीमा दूरगामी असर पार्ने संस्थाले यो गम्भीर विषयलाई को बारेमा छलफल राखिदिनु भयो। प्रत्युष सरलाई पनि धन्यवाद। यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। म यो केसको वकिल हुँ, त्यसकारणले केही कानुनी पर्सपेक्टिभका कुराहरू सुमनजीले राख्नुभयो अनि तथ्यगत कुराहरू पनि उहाँले राख्नुभयो। म केही कुरा यहाँहरूलाई राख्न चाहन्छु। धेरै सामान्य हिसाब किताबले एउटा घटना यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो घटना ठ्याक्कै यो हरिसिद्धि एरियाको हो। त्यहाँ पनि सडक विस्तार भइराखेको छ। काठमाडौँभरि जम्मा 999 किलोमिटर सडक विस्तार गर्ने भन्ने सरकारको बेला बेलाको सूचनाहरूमा देखिन्छ। त्यहाँ एकजना बुढाबुढी, 80-85 वर्षको बुढाबुढी घरमाथि बसिराखेको। बुढाबुढीको अवस्था यस्तो रहेछ कि त्यो अक्सिजन लिएर राखेको बिरामी अवस्थाको बुढाबुढी। एक्कासी चाहिँ घर हल्लिनु थालेपछि हो भूकम्प आयो भनेर यताउता दौडिने कुरा भयो। र पछिबाट थाहा कि घरमुनि चाहिँ आएर डोजरले हानिराखेको रहेछ। अनि अरू छिमेकीहरूले आएर हल्लाखल्ला गरेपछि थाहा लाग्यो। तपाईँ अनुमान गर्न सक्नुहुन्छ, नेपालको संविधानले प्रत्येक व्यक्तिको सुरक्षाको अनि त्यस पछाडि डिग्निटीको पनि राइट्सलाई ग्यारेन्टी गरेको छ फन्डामेन्टल राइट्सको रूपमा। मानव अधिकारले पनि व्यक्तिको सुरक्षा, सिक्युरिटी र डिग्निटीलाई मानव अधिकारको अभिन्न अङ्गको रूपमा त्यसलाई प्रत्याभूत गरेको छ। योभन्दा अमानवीय कुरा के हुन्छ? एउटा इस्यु यो। अर्को इस्यु, अर्को घटना म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यसले अनुमान गर्न सक्नुहुन्छ कि यो सडक विस्तार भनेको विकास मात्रै हो कि यो भित्र अरू अन्तर्निहित कुराहरू छन्। यो मिडियामा पनि धेरै देखाएको कुरा, यो चाहिँ यो लाजिमपाट एरियाको एकजना मान्छे जसलाई चाहिँ डायलिसिस गर्नुपर्दो रहेछ, महिनामा बीसौँ हजार पैसा तिर्नुपर्ने, उसको एउटै आय स्रोत चाहिँ त्यो घर रहेछ। बालमा दिने अनि महिनै पछि डायलिसिस गरेर उसले लाइफ उसले चाहिँ एक्सपान्ड गरिराखेको, बाँचिराखेको। घर भत्काइदियो, क्षतिपूर्ति पनि दिएन, न उसलाई त्यो बिरामीको अवस्था के छ भन्ने बारेमा त्यो चाहिँ उसलाई त्यो नै गर्यो। अन्ततगत त्यो मान्छे करिब 4-5 महिना पछाडि ऊ चाहिँ त्यही कारणले बित्यो। त्यसैले एक तरिकाले यसलाई विकास भनेर हामीले बुझिराखेका छौँ। तपाईँहरूलाई मैले यहीँनिर यहाँहरूको ध्यान आकर्षण गर्न खोजेको, यहाँहरूको एरियाबाट तपाईँहरूले हेर्दाखेरि के यो डेभलपमेन्टको साँच्चै यो डेभलपमेन्टको पाराडाइम अथवा हामीले जसरी डेभलपमेन्ट बुझिराखेका छौँ त्यही तरिकाको बुझाइ चाहिँ पर्याप्त छ यो डेभलपमेन्टले? यो दुईवटा घटनाबाट यो कुरा बुझ्न सकिन्छ। अब तपाईँको यो यसलाई हेर्दाखेरि कस्तो तरिकाले यो सडक विस्तारको कुराहरू भएको छ। एउटा सामान्य कुरा मान्छेलाई सोध्यो भने एउटा जेनरल क्वेसन, सडक भनेको लिभिङ थिङ कि नन लिभिङ थिङ? तपाईँहरूलाई के लाग्छ? सडक के हो? सडक चाहिँ लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो? Non living thing, correct. तर काठमाडौँमा तपाईँ यसो अनुमान गर्नुहोस् त, तपाईँले 4 फिटमा हिँडेको बाटो अहिले कति मिटरको भइसकेको छ? त्यो प्रत्येक पटक 4 फिटबाट त्यस पछाडि त्यसलाई चाहिँ 5 मिटरको बनाछ, त्यस पछाडि 10 मिटरको बनाछ, 15 मिटरको बनाछ, 25 मिटरको बनाछ। कानुनमा 31 मिटरसम्म बनाउने व्यवस्था छ है। अनि मैले हेर्दाखेरि मैले यहाँ हिँडेको 4 फिटको बाटो अहिले 25 मिटरको भइसकेको छ। भनेपछि सडक त बढ्दो रहेछ नि त, मान्छे जस्तै बढ्दो रहेछ। कानुनी हिसाबले हेर्दा यो कसरी नन लिभिङ भयो सडक? सडक त लिभिङ हुँदो रहेछ। यस्तो लिभिङ त्यो प्रत्येक पटक बढ्दै जाँदाखेरि सडकको छेउको तपाईँको घर, त्यहाँ बस्नेहरूको घर बसोबास अनि उसको जीविका उपार्जनको लागि त्यहाँ उसले गर्ने पेसा व्यवसाय तहस नहस बनाउँछ। अनि सरकार के भन्छ थाहा छ? अतिक्रमणकारीहरूलाई को घर भत्काइयो मिडियामा। तपाईँहरू मिडियामा काम गर्नुहुन्छ। सडक ऐन 2031 सालमा आएको हो। त्यही सडक ऐन 2031लाई टेकेर सरकारले पटक पटक सडकलाई बढाउँछ। त्यो घर त्यहाँ आज मात्रै यो मार्टिन चौतारीले बनाएको त्यो ब्यानरमा त्यसलाई सर्कुलेट गरेको फेसबुकमा एकजनाले राजकुलोमाथि चक्रपथ भनेर नारायण बाग्लेले लेख्नुभएको मलाई पठाइदिनु भएको रहेछ कि। मैले हेर्दै जाँदाखेरि उहाँले एकदम मार्मिक तरिकाले लेख्नु भएको छ उपत्यकाको पिक्चर। उहाँले चाहिँ यो चापा गाउँतिरको कुरा लेख्नु भएको छ है, एकचोटि पढ्नु होला, त्यो रमाइलो छ। अनि त्यहाँनिर उहाँले के भन्नुभएको छ भने 2000 वर्ष पुरानो सहरको कुरा गर्नुभएको छ। 31 सालमा आएको ऐनलाई टेकेर अतिक्रमणकारी भन्ने, जबकि 2000 वर्ष अगाडि बनेको घर त्यहाँनिर छ। सडक बनाउने अतिक्रमणकारी कि 2000 वर्ष अगाडिदेखि बसेको मान्छे अतिक्रमणकारी? डिग्निटी हुँदैन मान्छेको। सरकारले सडक विभागले अनि त्यस पछाडि त्यसमा यो बनाउने विकासको नाममा इन्गेज भएर गर्ने व्यापारीहरूले, यो शब्द मैले तपाईँहरूलाई भनेको कुरा व्यापारी किन भनेको भने अहिले यो डेभलपमेन्टको यो विषय, यो शब्द एकदम प्रब्लमेटिक भएर यतिसम्म प्रब्लमेटिक भयो डेभलपमेन्टको कुरा, इन्डोनेसियाको सुहार्तोले विकासकै नाममा विकास विरोधीहरू भनेर सबभर्सिभ एक्टर्सहरू भनेर विपक्षीहरू आफ्नो विरोधी जति सबैलाई दमन गरेको छ, जेलमा कोच्याएको छ। त्यो प्रब्लमेटिक भएर अहिले अन्तर्राष्ट्रिय कानुनमा डेभलपमेन्ट भन्दैन, it's business भन्छ। 2011देखि guiding principle on business and human rights भनेर इन्टरनेसनल लको डेभलप गरेको छ। अनि त्यो इन्टरनेसनल लको डेभलपमेन्ट भइसकेपछि अब अहिले हरेक विकास भन्ने होइन कि अब चाहिँ यो चाहिँ बिजनेसमा गएको छ। अनि त्यहाँ केनिर थाहा केमा पनि एग्रिड गरेको छ भने यो डेभलपमेन्टको नाममा काम गर्ने स्टेट र नन स्टेट एक्टर्सहरू र नाफा कमाउनेहरू यिनीहरू के भयो भने यिनीहरू चाहिँ डिसिप्लिन भएनन्, यिनीहरूलाई डिसिप्लिनभित्र पार्नुपर्छ भनेर त्यो चाहिँ गाइडिङ प्रिन्सिपल बनाएको हो। र प्रत्येक वर्ष युएनमा त्यसको चाहिँ छलफल हुन्छ। त्यति बेला how to bring this undisciplined development actors into the discipline भनेर त्यहाँनिर छलफल हुन्छ। त्यसैले डेभलपमेन्टको पाराडाइम सिफ्ट भएको छ। तर हाम्रो सरकार अहिले विकासको नाममा यो विभिन्न कुराहरू भएको छ। मैले यहाँहरूलाई इङ्गित गर्न खोजेको अदालत पनि त्योभन्दा अछुतो छैन। पहिले पहिले हामीले यहाँ संविधानले आवासको हक ग्यारेन्टी गराएको छ धारा 37मा, त्यसको भाइलेसन भयो भनेर हामीले मुद्दा लिएर जाँदाखेरि तिनै श्रीमानहरू, श्रीमतीको श्रीमान होइन है, अदालतमा बस्ने श्रीमानहरू, हाम्रो शब्दै यस्तो छ, उहाँहरू यो विकासको कुरामा त यो कहाँ हुन्छ, हुनै सक्दैन यो। त्यस कारणले एजिफ मानौँ कि विकासको नाम भने विकास भन्ने कुरा यस्तो भएर आएको छ, फन्डामेन्टल राइट संविधानमा ग्यारेन्टी गरेको कुरा पनि असुरक्षित भएको छ। त्यस कारणले यो विषय यसरी चाहिँ यो आवासको कुरा यो भयो। तर अहिले केही चेन्ज हुँदैछ अदालतमा पनि। अब म तपाईँहरूलाई अहिले हामी क्वेसन एन्सरको कुरा गरौँला। यो अहिले यो मैले हेर्दाखेरि संविधानका, कानुनका, मानव अधिकारका भायोलेसनको कुराहरू छँदैछ, अहिले हामी त्यसमा छलफल गरौँला। तर मेन के के कुरा यसलाई थियोरिटिकल्ली हिसाब किताबले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यसले काठमाडौँमा अघि सुमनजीले भन्नुभयो एउटा आइडेन्टिटी र सोसियल हार्मोनीलाई डिस्ट्रोय गर्दैछ। यस कारणले आइडेन्टिटी डिस्ट्रोय गर्दैछ कि काठमाडौँ भनेको तपाईँहरू हामी पुगेको पनि छौँ, कतिपय पुग्नु भएको छैन भने जानु होला। तपाईँ टोखा जानुभयो भने त्यो टोखा एकचोटि घुम्नुहोस् र त्यो टोखाको पुरानो बस्तीले त्यहाँका बासिन्दाहरू खास गरी नेवाहरू कस्तो जाति हो भन्ने कुरा अथवा उहाँहरूको पहिचान के हो भन्ने कुरा खुला रूपमा तपाईँले हेरेपछि तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। सहर यति सिस्टमेटिकल्ली बनाएको छ, त्यहाँ चाहिँ प्रत्येक फाल्छा, प्रत्येक टोल टोलमा फाल्छा छ। फाल्छा भनेको यहाँहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। थाहा नभएकोलाई चाहिँ त्यो एउटा चौतारा हो, सार्वजनिक स्थान हो, जहाँनिर चाहिँ मानिसहरू भेला भएर बेलुका बिहान सार्वजनिक छलफल गर्छ। त्यो हाम्रो वे अफ लाइफसँग जोडिएको छ, कल्चरसँग जोडिएको छ। त्यो सँगै एउटा इनार हुन्छ, त्यो फाल्चासँगै एउटा इनार छ। अनि प्रत्येक ठाउँमा तपाईँले इनार बनाउनु भयो भनेदेखि अहिले काठमाडौँमा तपाईँले हरेक ठाउँमा देख्नु भएको छ कि सडकहरू भाँसिएको छ। त्यो कारण के भन्छन् विज्ञहरू भने अत्याधिक ग्राउन्ड वाटरलाई हामीले चाहिँ एक्सप्लोइट गरेको हुनाले गर्दा भ्याक्युम भएको हुनाले त्यो धसियो भन्छ। त्यहाँ त्यत्रो इनारहरू बन्दाखेरि त्यो धसिँदैन, त्यहाँ चाहिँ पानी कसरी आउँथ्यो होला, आउँछ होला त? त्यसको टपमा एउटा ठुलो पोखरी छ, त्यहाँबाट रिफिल हुन्छ हरेक इनारहरूमा।
त्यति सिस्टमेटिक, त्यति चाहिँ त्यो सिभिलाइजेसन अथवा त्यो आइडेन्टिटी जो नेवारहरूको अथवा त्यो हाम्रो सिभिलाइजेसन हामी सबैको, त्यसलाई डिस्ट्रोय गर्दैछ एउटा चाहिँ। अनि त्यसले के गर्दछ, यो आइडेन्टिटी डिस्ट्रोय गरिसकेपछि अघि सुमनजीले भन्नुभयो नि आप्रवासनको कुरा, म पनि बाहिरबाट आएको कुरा हो, आएको हो, काठमाडौँको बासिन्दा होइन, म बाहिरबाट आएको। अब बिस्तारै कन्फ्लिक्ट सिर्जना हुँदैछ, किन थाहा छ? रियलिस्टिक कुरा के हो भनेदेखि अहिले जहाँ जहाँ नयाँ नयाँ घरहरू बनिँदैछ नि, रातारात 20,000 25,000 जागिरको नोकरी गर्ने कर्मचारीले रातारात दुईटा तिनवटा घर बनाउँदैछ। त्यो को हो? काठमाडौँको नेवारहरू हो? बाहिरबाट आएकोहरू हो। त्यो बाहिरबाट आउने पनि कुन वर्ग र कुन समुदायको हो? कन्फ्लिक्ट त्यहाँ हुँदैछ। म यति मात्रै फ्ल्याग आउट गर्छु तपाईँहरूलाई। त्यस कारणले यो रोड मात्रै होइन, यो रोडभित्र थुप्रै कुराहरू छन्। यो भयो भोलि गएर कन्फ्लिक्ट भयो भने सोसियल हार्मोनीको कुरा आउँछ। अर्को सोसियल हार्मोनी के? म नेवार समुदायको त होइन, तर नेवार समुदायहरूको वे अफ लाइफभित्र स्पिरिचुअल कुरा, हामी जसलाई चाहिँ म इन्डिजिनियसको राइट्समा पनि काम गर्ने भएको हुनाले हामी इन्डिजिनिजमको पर्सपेक्टिभबाट हेर्छौँ, डेभलपमेन्टलाई पनि इन्डिजिनिजमको पर्सपेक्टिभबाट हेर्छौँ, प्रस्पेरिटीलाई पनि इन्डिजिनिजमको के अरे त्यो दृष्टिकोणबाट हेर्छौँ। त्यसमा के छ भनेदेखि एउटा कल्चरल कुरासँग उसको होल सोसियल हार्मोनी गाँसिएको हुन्छ। एउटा देउताको थान हुन्छ नि, एउटा गुठी गर्ने थान हुन्छ नि, त्यसले एउटा सोसाइटीलाई मिलाएर राखेको हुन्छ। त्यहाँ पूजा गर्ने मान्छे पनि हुन्छ, त्यो ठाउँलाई टेक केयर गर्ने मान्छे पनि हुन्छ, गुठी चलाउने, गुठीमा बाजा बजाउनेदेखि लिएर गुठीको भोज चलाउनेदेखि लिएर एउटा समाज एउटा यस्तो खालको सिस्टमेटिक तरिकाले हार्मोनीमा बसिराखेको हुन्छ। तपाईँले यो रोड बनाउँदाखेरि त्यो मन्दिर भत्काइदिनु भयो भनेदेखि त्यो सबै तितर बितर हुन्छ, सोसियल हार्मोनीमा प्रब्लम आउँछ। यो लैनचौरको केस हामीले हेरेका थियौँ, त्यहाँको चाहिँ यो ज्यापु समुदायको गुठी सञ्चालन गर्ने त्यो चाहिँ एउटा त्यहाँनिर मन्दिर छ, टेम्पल छ, त्यो भत्काउन लागेको थियो। त्यसमा हामीले समुदायले आन्दोलन गरे, हामीले कानुनी हिसाब किताबमा सहयोग गरेपछि अहिले त्यहीँनिर छ, उहाँहरू त्यहीँ भोज खानुपर्छ। त्यहाँनिर भोज खानुको लागि त्यो गुठीभित्रको काठमाडौँभरि बसेका ज्यापुहरू आउँछन्। त्योभन्दा ठुलो युनिटी कहाँ केले गराउन सक्छ? अहिले नेपाल सबै चाहिँ तपाईँ नेपालीहरू हामी अहिले विभाजित भइराखेको अवस्थामा योभन्दा ठुलो कुरो के हुनसक्छ? के इन्डिजिनिजमको पर्सपेक्टिभबाट हामीले यो कुरा हेरेका छौँ? त्यसैले यो डेभलपमेन्ट हो कि डिस्ट्रक्सन हो, अहिले चाहिँ हामीले हेर्ने बेलामा आएको छ। अब म त्यस्तै तपाईँको यो अहिले यो सडकको कुराहरूमा हामीले एउटा कुरा सडक बनाउँदाखेरि अत्यन्तै संवेदनशील हुनुपर्ने कुरा हाम्रो संविधानले पनि कानुनले पनि त्यसलाई संरक्षण गर्ने अथवा संवेदनशील हुनुपर्छ भनेर कुरा गरेको छ। त्यो भनेको फोर्स इभिक्सन हो। तपाईँको घर, तपाईँको पेसा व्यवसाय र तपाईँ बसिरहेको वासस्थानबाट भने घर मात्रै होइन है, घरको तपाईँको वासस्थानभित्रको लिगल कन्सेप्टलाई हेर्ने हो भने एज ए होल इन्भाइरोमेन्ट आउँछ। जस्तो राउटेको उदाहरण लिनुभयो भने राउटेको लागि जङ्गलै घर हो। त्यो हामी बुझ्दैनौँ, हामी घरमा यो कङ्क्रिटको घरमा बस्नेले त्यो कुरा बुझ्दैनौँ, तर राउटेको एउटा घर उसको चाहिँ कल्चरमा हामी भिजेर हेऱ्यौँ भने एज ए राउटे जस्तै भएर हेऱ्यौँ भने अनि बुझ्छौँ जङ्गल के हो भनेर, घर के हो भन्ने कुरा। त्यहाँबाट फोर्सली कसैलाई पनि इभिक्सन गर्न मिल्दैन, स्टेटले पनि गर्न मिल्दैन, नन स्टेटले पनि गर्न मिल्दैन। त्यो चाहिँ जेनरल कुरामा त, जेनरल समयमा त, सामान्य समयमा त कुरै भएन, वारको बेलामा पनि सिभिलियनहरूलाई त्यो चाहिँ डिस्प्लेस गर्न मिल्दैन, फोर्स इभिक्सन गर्न मिल्दैन। त्यसरी चाहिँ अहिले अघि सुमनजीले भन्नुभयो 1,30,000 आँकडा त हामीले मुद्दा हेरेको ठाउँको मात्रै कुरा गरेको, यो 900 यो 99 किलोमिटरको कुरा गरेका छैनौँ। करिब करिब त्यो 200-300 किलोमिटरभन्दा बढीको अहिले हामीले मुद्दा अदालतमा परेको देखेका छैनौँ काठमाडौँभित्रको। तर 700 किलोमिटर भन्नेको अझ हामीले चाहिँ त्यो डेटा कलेक्सन गर्ने हो भनेदेखि त्यो चाहिँ यति धेरै मान्छेहरू त्यहाँबाट घरबार विहीन हुँदैछन्। त्यसको लागि एउटै पनि विकल्प गरिएको छैन, जुन चाहिँ मानव अधिकारले के भन्छ भनेदेखि विकासको काम गर्दाखेरि, जस्तो अहिले चाहिँ अब म तपाईँहरूलाई अलिकति कन्साइज गरौँ, विकासको कुरा गर्दाखेरि अहिले चाहिँ राइट बेस्ड डेभलपमेन्ट एउटा एप्रोच छ कानुनमा, अर्को चाहिँ ह्युमन राइट बेस्ड डेभलपमेन्टको एउटा कुरा छ, अर्को चाहिँ सेल्फ डिटर्मिन डेभलपमेन्टको कुरा छ। एउटा सेल्फ डिटर्मिन डेभलपमेन्ट नयाँ कुरा हो। यो सेल्फ डिटर्मिन डेभलपमेन्टभित्र तपाईँको के हुन्छ? सेल्फ डिटर्मिन डेभलपमेन्टभित्र खालि इकोनोमिक कुरा मात्रै हुँदैन, तपाईँको त्यसमा स्पिरिचुअल कुरा हुन्छ, त्यसमा तपाईँको आइडेन्टिटीका कुराहरू हुन्छन्, त्यसमा सबै एज ए होल त्यसमा राइट्सका कुराहरू जोडिएर आउँछ। र त्यो सेल्फ डिटर्मिन डेभलपमेन्ट गर्दाखेरि तपाईँको चाहिँ जसको लागि विकास गर्ने हो, जो प्रभावित हुँदैछन् उनीहरूले कस्तो खालको विकास गर्ने, कसरी गर्ने भन्ने उनीहरूको राइट हुन्छ। अहिले हामीले अदालतमा त्यो कुरालाई हिट गरिराखेका छौँ। अदालतलाई हामीले सेल्फ डिटर्मिन डेभलपमेन्टको आधारमा यदि विकास गर्ने हो भने मात्रै विकास हुनसक्छ, होइन भने यस्तो खालको ह्यापजर्ड तरिकाले विकास गर्ने होइन, यो विकास होइन, विनाश मात्रै होइन, यसले कन्फ्लिक्ट सिर्जना गर्छ भन्ने कुराहरू हामीले अहिले अगाडि लगिराखेका छौँ। अब अदालतले के गर्ला, फुल टेस्ट आएको छैन, त्यो पनि यस्तो छ तपाईँको यो यति लामो भयो यो अदालतबाट मुद्दा हालेको कि कैयौँ मुद्दा त तपाईँको 6-7 वर्ष 8 वर्ष पछाडि मात्रै अहिले चाहिँ अदालतले फुल बेन्चमा लगेर डिसिजन गरेको छ। त्यही पनि अहिलेसम्म फुल टेक्स्ट चाहिँ लेख्न सकेका छैन अदालतले। त्यो अदालतभित्रको विभिन्न खालका चाहिँ बाहिरको इन्फ्लुएन्सहरू भएर दुनियाँभर कुराहरू अहिले चलिराखेका छ। तर हामीले एटलिस्ट गरेको कुरा के हो भने अल्टरनेटिभ हेर, जुन हेरिटेजको कुरा पहिलो नम्बरमा अघि मैले कुरा गरेँ, यी हेरिटेजहरू छन्, जुन सम्पदा हो त्यो सम्पदाहरू र सिभिलाइजेसनका कुराहरू छन्, त्यसलाई जोगाउनु पर्ने कुराहरू जुन छ त्यसलाई चाहिँ जोगाउँ, अल्टरनेटिभ हेरौँ। अनि त्यस पछाडि जसलाई चाहिँ जसको यो चाहिँ घर जग्गाबाट विस्थापन नगरी नहुने स्थिति सिर्जना भयो भने उसँग सहमति कायम गरेर उसलाई कम्पेन्सेट गरेर उसलाई चाहिँ पुनर्स्थापना गर्ने पुरा पुरा जुन राइट कानुनले दिएको छ, मानव अधिकारले दिएको छ, त्यसलाई पालना गरेर एउटालाई अर्कालाई चाहिँ यो बिजोग बनाउने हिसाब किताबले, एउटालाई गरिब बनाउने हिसाब किताबले होइन कि एउटा चाहिँ कारमा हिँड्ने, अर्को चाहिँ भोलि गएर सुकुम्बासी त्यही कार उडाउनेको धुलो मात्रै सुँगेर बस्ने खालको वातावरण चाहिँ त्यो चाहिँ राम्रो नहोला। हामीले अदालतलाई भनेको कुरा त्यो कुरा भन्नु पर्यो सरकारलाई, होइन? त्यति मात्रै होइन, अब अर्को लास्टमा एउटा कुरा भनेर म तपाईँहरूलाई रोक्छु। यो विकासभित्र नयाँ कुरा, यो त तपाईँहरूलाई बढी थाहा होला। अहिले यस्तो खालको एक्सटर्नल यो इन्ट्रेस्टहरू आयो, हामी आदिवासीहरूमा काम गर्नेहरूले हामी के भन्छौँ भने अहिले चाहिँ यो कोलोनाइजेसन छ नि, कोलोनाइजेसन र यो मोडर्निटी र यो डेभलपमेन्ट क्यापिटलिजमसँगै आयो, यो आएको छ। अनि यो एक्सटर्नल एक्टर्सहरू, हामी राष्ट्रियताको कुरा गर्छौँ, वर्ल्ड ब्याङ्कदेखि लिएर तपाईँको चाइना, इन्डिया, हरेकको यति धेरै पैसा यहाँ लगानी हुँदैछ, उहाँहरूले लगानी गर्दै हुनुहुन्छ। रिजल्ट के हुन्छ? तपाईँहरूले अस्ति भर्खरै सुन्नुभएको छ होला, श्रीलङ्कामा चाइनाले के गर्यो? डेप्ट ट्र्याप डिप्लोमेसी, ऋण दिने अनि ट्र्यापमा पार्ने, अनि त्यस पछाडि बन्दरगाहै लिइदियो चाइनाले। जिबुटीमा लगेर चाइनाले सैनिक राखिदियो। अमेरिकाले के गरिराखेको छ, युरोपले के गरिराखेको छ? त्यसकारणले यो मैले देख्दाखेरि चाहिँ मैले अदालतलाई भन्ने कुरा पनि यही हो, न्यायाधीशलाई भन्ने कुरा पनि यही हो। This is the problem. Problem मात्रै होइन, यो अपर्च्युनिटी पनि हो। अहिले हामी राइट टाइममा आएको छौँ कि सबै कुरा एनालिसिस गरौँ र होलिस्टिक हिसाब किताबमा हामीले यसलाई सल्भ गर्नुपर्छ। अदालत यो कानुनी कुरा मात्रै होइन, यसमा पोलिटिकल कुरा पनि छ, यसमा सोसियल कुरा पनि छ, कल्चरल कुरा पनि छ, इकोनोमिक कुराको कुरा पनि छ। यसमा सबै कुराहरू यसमा समावेश भएको हुनाले अघि सुमनजीले भन्नुभयो जस्तो यहाँहरूको जस्तोको स्कलास्टिक वर्क अथवा यहाँहरूले जस्तो जुन कुरा गरिराख्नु भएको छ त्यसले पनि निकास दिनको लागि यो प्रब्लममा ठुलो मद्दत मिल्नेछ। हस्, धन्यवाद।